का कुराहरू पनि हो, डिभिजन वन कार्यालयको क्षेत्राधिकारको कुरा हो। यो निश्चित रूपमा प्राप्त हामी यथाशीघ्र पाउने नै छौँ।
आउँछ र त्यो प्रक्रियाले हामी अगाडि बढ्न पाउँछौँ भन्ने एउटा जिज्ञासा थियो, छ र कार्यान्वयन नहुन्जेलसम्म यो प्रक्रिया नहुन्जेलसम्म रहिरहनेछ र यथाशीघ्र चाँडै हुनेछ भन्ने आशा गरौँ। र थप निश्चित रूपमा दिगो वन या वैज्ञानिक वन व्यवस्थापनमा जो मिडियामा बाहिर जो प्रकारले एउटा प्रकारले विभ्रमहरू राम्रो होइन, बेथिति छ भन्ने कुरा एउटा अफवाहको रूपमा फैलिएको हल्ला छ र यसको हल्लाको जवाब चाहिँ म हाम्रो कञ्चनपुर जिल्ला डिभिजन वन अधिकृतलाई म आग्रह र अनुरोध पनि के गरौँ भने कञ्चनपुर जिल्लामा कोही सामुदायिक वन, वैज्ञानिक वन व्यवस्थापन सामुदायिक वनमा गएको सामुदायिक वन यस्तो पनि छ कि दिगो वन र वैज्ञानिक वन व्यवस्थापन अति आवश्यक छ, फिल्ड भिजिट गर्नुपर्ने आवश्यक छ, ठिक हो या बेठिक हो। आकाश र रिपोर्टको आधारमा मात्र सुन्नेहरूलाई फिल्डमा आएर एकचोटि भिजिट गराइदिनु हो भने राम्रो हुन्छ र हुनेछ र एउटा प्रकारले ठिक हो कि बेठिक हो भन्ने कुरा त्यसको परिणामले पनि देखाउनेछ भन्ने मैले राखेँ। र यो सँगसँगै म देवु साहबलाई अनुरोध गर्छु कि महाकाली सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापनमा गरिसकेको सामुदायिक वन हो, आज 6 वर्ष पुरा भएर 7 वर्षको चरणमा छ कि पुनरुत्पादन कटा या बुढो धोत्रो मकिएको रुख मात्रै काट्ने भन्ने होइन कि काटिसकेपछि त्यसमा पुनर्जागरण रिजेनेरेसनको अवस्था कस्तो छ, त्यसको निरन्तरता कसरी आइराखेको छ, यसको बाली चक्रको समयावधि 80 वर्ष हो भने 6 वर्षको अभ्यासले कहाँ पुर्याएको छ, यो हाम्रो अवलोकन गरिदिनु भयो, अध्ययन गरिदिनु भयो, हेरिदिनु भयो भने हाम्रा उहाँले भनेअनुसार तिनवटा कुरा बोध गराउनु भएको छ। तिनवटा कुरामा अधिकार, कर्तव्य र दायित्वको कुरा गर्नुभएको छ। सायद त्यो प्रकारले कञ्चनपुर जिल्लामा पनि केही सामुदायिक वनहरूले आफ्नो दायित्व पुरा गरेको छ। यो दायित्व पुरा गरिसकेपछि उहाँले विशेष गरी मैले बुझेको के हो भने जो करको अधिकारको कुरा गरे, अधिकार सँगसँगै कर्तव्य र दायित्व निर्वाह गरेको छ कि छैन, यदि त्यो प्रकारले गरेको छैन भने करको क्षेत्राधिकारको कुरा उठाउनु पाउनु छैन भन्ने कुरा सन्देश हो भन्ने मलाई लाग्छ। त्यस कारणले आज स्थानीय प्रमुख या मेयर साहब हुनुहुन्न, यो कुरा उहाँले सुन्नु पर्छ। यो कुरा उहाँको कानसम्म पुगिजाओस्, पुग्नेछ भन्ने मैले आशा लिएको छु। र यद्यपि यो कार्यक्रममा हामीले आफ्ना कुराहरू यसरी प्रस्तुत आम्ने सामनेमा राख्दाखेरि एउटा महसुस के गराएको छ, मैले अगाडि पनि भने हाम्रो देपु साहबले पनि प्रष्ट रूपमा भन्नुभएको छ सहअस्तित्व, सहकार्य र साझेदारीको कुरा समन्वय हो। त्यस कारणले मैले भनी के हो भने भनेकै गर्छु भने सहअस्तित्व, सहकार्य र समन्वय नगरिकन आफ्नो अस्तित्वमा रहेका सबैको आफ्नो स्वत्व छ, स्वतन्त्र क्षेत्रबाट अधिकारहरू प्रयोग गर्नेछौँ। यो प्रयोग गर्दाखेरि हामीले सबै ठाउँबाट यसरी ग्रहण गर्दाखेरि अनुपयुक्त जस्तो, अशोभनीय जस्तो देखिन आउँछ, त्यो गर्नु हुँदैन समाजको लागि र हाम्रो दायित्व
यस्तो हुनु हुँदैन। सबैले सहकार्य गर्नुपर्छ र समन्वय गरेर अगाडि बढ्नुपर्छ, त्यो साहस गर्नुपर्छ। र साहस गर्नको लागि नितान्त रूपमा भन्ने हो भने सर्वप्रथम हामीले सामुदायिक वनले अग्रिम स्थान लिएर स्थानीय तहसँग र सम्बन्धित सरोकार सब डिभिजन, डिभिजन र हाम्रो प्रदेश सरकार मन्त्रालयसँग, निर्देशनालयसँग रहेर हामीले सम्बन्धित निकायसम्म जानुपर्ने अवस्था हुन्छ र यो प्रकारले निरन्तर रूपमा हामीले अगाडि बढ्नेछौँ र आशा छ, विश्वास छ। एउटा आशा र विश्वास हामीप्रति एउटा पैदा भएको छ। यो पैदा के हो भने नितान्त रूपमा, विधिगत रूपमा, ऐनको रूपमा र कार्यान्वयनको तहमा सरल होस्, सहज होस्, यो प्रकारले अपेक्षा राखेका छौँ, हुने नै छ भन्ने कुरा विश्वास गरौँ र यो मुताबिक हामीले अगाडि बढ्नेछौँ। र यो के कुराहरू हाम्रा आजको यो दिगो वन व्यवस्थापन कार्यान्वयन विषयको अन्तर्क्रिया कार्यक्रमका सभापति र सिंहपुर सामुदायिक वनको अध्यक्ष र नितान्त रूपमा उहाँसँग ब्याकग्राउन्ड हेर्दाखेरि लगभग उहाँ पनि यो सामुदायिक वन 2055 सालमा स्थापना भएको सामुदायिक वन हो। स्थापना कालदेखि हालसम्म उहाँ नै अध्यक्ष निरन्तर रूपमा हुनुहुन्छ। उहाँसँग सामाजिक रूपमा र वातावरणीय दृष्टिकोणले सामुदायिक वन सम्बन्धीको उहाँको लामो समयको अनुभव छ र उहाँको आफ्नो प्रकारको अनुभव, कार्यान्वयनको तहमा कसरी जाने भन्ने कुरा लामो प्रकारको एउटा अनुभव, कैयौँ प्रकारका ऐन नीति नियमहरू फेरबदल भएका छन्, कैयौँ प्रशासकहरूसँगको उहाँको सम्बन्ध छ। सम्बन्ध भइसकेको हुँदाखेरि लामो समयसम्मको त्यो प्रकारले अनुभव हामीले उहाँ मार्फत उहाँले उहाँ गरेको अनुभवहरू हामी प्राप्त गर्नेछौँ, सेयर गर्नेछौँ र यही मुताबिक आफ्ना कुराहरू उहाँले राख्नुहुनेछ। र यही बमोजिम मैले जानकारी पाएअनुसार स्थानीय तहका प्रमुखज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा छ। 10 मिनटमा पुग्छौँ भनेर 4-5 पल्ट खबर भइसक्यो। अब उहाँको प्रतीक्षामा यसको जवाब विशेष गरी स्थानीय कर सम्बन्धीको कुरा हो, उहाँले जवाब दिनुहुने नै छ र यसको प्रतीक्षा गरौँ। आइपुग्नु भएको छ भन्ने खबर आइपुग्यो। निश्चित रूपमा हामीले कार्यक्रमको अन्तिम चरणमा आइपुग्दा पनि स्थानीय तहसँग जोडिएका विषयहरू जो छन्, स्थानीय तहका आजको हाम्रो सामुदायिक वनको अभिभावक प्रमुख नै आइराख्नु भएको छ। आजको विशेष आकर्षक र आजको कार्यक्रमको प्रमुख अतिथि र उहाँका केही जिज्ञासाहरू र आफूमा लागेका कुराहरू, आफ्ना आफूले परिकल्पना गरिराखेका सोचहरू, सामुदायिक वन सम्बन्धीका कुराहरू र सामुदायिक वनलाई स्थानीय तहले कसरी समन्वय गरेर जाने भन्ने कुराहरू उहाँसँग निश्चित रूपमा यी कुराहरू प्राप्त गर्नेछौँ। र उहाँ आइपुग्नु भएको छ प्रमुख अतिथि हाम्रो नगरपालिका प्रमुख, सबैले स्वागत ताली बजाएर स्वागत गरिदिन अनुरोध गरेँ। र यो सँगसँगै दिगो वन व्यवस्थापन कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि कृष्णपुर नगरपालिकाका प्रमुख आदरणीय हेमराज ओझाजी प्रमुखज्यूलाई मैले सुनाएँ। र यो सँगै वन ऐन, सङ्घीय वन ऐन 2077 को दफा नम्बर 31, 32 र 33 र सुदूरपश्चिम प्रदेश वन दफा नम्बर 51, 52 र 53 नम्बरले सामुदायिक वनलाई स्वायत्त क्षेत्र भएको छ। स्वायत्त क्षेत्रको हिसाबले सायद हाम्रो डिभिजन वन प्रमुखले एउटा सरकारको रूपमा लिनुभएको उहाँको परिभाषा हो र त्यो प्रकारले हाम्रो जल्दो बल्दो मैले जीवित मात्र गराएँ, उहाँलाई थाहा छ। र फेरि मैले के जीवित गराएँ भने कृष्णपुर नगरपालिकाले सम्बन्धित वडा कार्यालयमा सामुदायिक वन सम्बन्धी छपानी कटानी सुरुवात हुँदाखेरि सिफारिस लिनुपर्ने भएको हुँदाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 62 को ख बमोजिम पत्राचार गर्नुभएको छ र उहाँले पत्राचार गरिसकेपछि सामुदायिक वन सम्बन्धीको अवस्थालाई नियमन गर्ने र कार्यान्वयन गर्ने गराउनेको हकमा उहाँको अभिभावकत्वको हकमा निर्देशन गर्नुभएको हुनुपर्छ। र मैले फेरि एउटा के दोहोऱ्याएँ भने, म आफ्नै भाषामा के दोहोऱ्याएँ भने, अभिभावक यस्तो हुनुपर्छ कि अभिभावक बुवा जस्तो हुनुपर्छ। गलत ट्र्याकमा जान लाग्यो भने त्यो ट्र्याक सुधार्नका लागि अभिभावकत्वको उत्तिकै भूमिका हुन्छ। मैले अभिभावकको नाताले यही दोहोऱ्याएँ। र कार्य सम्पादनको हकमा जुन तहमा सम्बन्धित सरोकारवाला निकाय, सामुदायिक वन पनि एक हो। सामुदायिक वनले कार्य सम्पादन गर्नका लागि आमाको व्यवस्था र आमा सरहको व्यवस्थापन गर्नुपर्ने हुन्छ कि आमाले बच्चा गलत ठाउँमा जान लाग्यो भने ललाई फकाई त्यसलाई खुसी बनाएर राम्रो काम गर्न सम्पादनका लागि उसले गरिराखेको हुन्छ। यो वातावरण मिलाउने अनि आमाको भूमिका अहम हुन्छ। आमा र बुवाको भूमिका अहम गर्नका लागि अभिभावक र अभिभावक स्थानीय तह कृष्णपुर नगरपालिका र सामुदायिक वनको भूमिका यस्तो बनोस्।
सामुदायिक वनको विषयमा के छ भने सबैमा सबै कुरा अब यो सामुदायिक राज्यले मलाई के लाग्छ भने देशमा द्वन्द्व भयो, राज्य कर्मचारीहरू नराख्न सक्ने भए, त्यसपछि सामुदायिकलाई कसरी उ गर्ने, वनलाई कसरी जोगाउने भनिसकेपछि उपभोक्ताको नाममा समिति गठन गरेर दिनुभयो। अब देशमा सबै चिज सहज भइसकेपछि अब के गर्ने भनेपछि यो सामुदायिक वनलाई उपभोक्ताले फिर्ता दिइदिएको भए हुन्थ्यो कि भन्ने पनि राज्यबाट त्यो कुरा पनि मलाई कता कता लाग्दछ। किनभने कहीँनिर पनि सामुदायिक वनको पदाधिकारीमाथि यस्तो दबाब छ राज्यबाट कि हामीहरूले त्यो झेल्नु पर्ने कहीँनिर कहीँनिर त झेल्नै नसक्ने छ। रेटको कुरा आज हामीले मेरो हरियाली सामुदायिक वनको विधान र कार्ययोजनामा 700 रुपियाँ रेट छ भने राज्यले प्रदेश सरकारले के भन्यो भने 1000 रुपियाँमा बेच्नुपर्छ भनेर हामीले 1000मा बेच्यौँ। अब के आइरहेको छ भने 1250 रुपियाँ रेट भयो भने चाहिँ हामीले त्यो कसरी उपभोक्तालाई कन्भिन्स गर्ने? एकातिर समयमा काठ दाउरा।
जसो असोजमा छापान हुन्छ भन्थे, असोजमा नभइकन लास्ट लास्ट पोहोर साल हामीले कटान काट्दाखेरि लास्ट दिनमा आज राति 12 बजी हामीले कटान आदेश लिएर आएको। त्यसो भए हुनाले कुनै पनि काम गर्दाखेरि अब हाकिम सर नयाँ, देव सर नयाँ आउनु भएको छ, हाम्रो परिचय भएको छैन, उहाँलाई त म भन्दिनँ। हिजोका दिनमा हामीले झेलेका कुराहरू आज तपाईँले सुधारेर जानुहोला भन्ने हामीलाई लाग्दछ। किनभने समयमै काठ दाउरा छपान कटान मुछान भयो भने उपभोक्ताले पनि घर बनाउने उपभोक्ताहरूले पनि समयमा काठ दाउरा पाउँछन्। र त्यसपछि त्यति पछि पछि जेठको महिना दिइदियो भने त वर्षा लागिहाल्छ, वर्षामा घर बन्दैन, उपभोक्ताले पाउँदैन। त्यो भावनाले यो समयमै हजुरले यो काठ दाउराको पनि गरिदिनु होला। अब के भयो भने हाम्रो उहाँ जयबहादुर कार्कीजीले भनिसक्नु, उहाँले त क्रान्तिकारी भाषणै गरेर जानुभयो, उहाँलाई त म धन्यवादै दिन चाहन्छु। सबैको पीडा एउटै हो। सामुदायिक वनमा के छ भने चाहिँ बिहान उठ्यो, अब दाउराको हामीलाई के छ भने चाहिँ अब यो गाउँघरमा बस्ने मान्छेले दाउरा चाहियो भन्छ, जिल्ला वनले आदेश दिएको छैन भन्छ, कसरी तपाईँले दाउरा बाँड्यो भन्नुहुन्छ। यी कुराहरूलाई पनि हजुरले सहजीकरण गरिदिनु होला भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
58 7 देखिको डिभिजन वन नेपाल सरकारले जङ्गललाई संरक्षण गर्न नसकेको अवस्थामा यहीका दाजुभाइ उपभोक्ताहरूले हामीले साना नानी बाबुहरू बच्चा काखमा राखेर यी आमाहरूको ठुलो योगदानले समुदाय वन हराभरा गर्न हामी यो स्टेजमा पुगेका हौँ। र यसलाई यो राज्य र सम्पूर्ण निकायका सम्बन्धित व्यक्तिहरूले यिनी नानी बाबुहरूको जगेर्ना गरेको संरक्षणलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा पनि अलिकति मध्यनजर नगरिकन र यी कुरामा हामीलाई कुण्ठित पार्ने अवस्थामा जहिले पनि हामी आन्दोलन गर्नुपर्ने, हाम्रा लागि भन्ने, गणतन्त्र भन्ने, लोकतन्त्र भन्ने, जनतालाई भ्रम फैलाउने नेताहरूले हाम्रा भोट दिने, भोट दिँदाखेरि धेरै आश्वासन दिने, राज्यमा गइसकेपछि जनतालाई कुण्ठित गर्ने कुराहरू जो राज्यले गरिराखेको छ, यसका लागि समुदाय पनि घोर विरोधमा छ र गोर्खी समिति पनि विरोध छ र यो सिङ्गो समुदाय पनि घोर विरोधमा छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा के हो भने हामी त धेरै समुदाय वनका अध्यक्ष, क र ख पनि नचलेका अध्यक्ष बन्नुपर्ने अवस्था छ र तिनीहरूलाई लगाएर राज्यले यो गर्न पाइरहेको छैन। यसका लागि समुदायको पछि हट्दैन। र समन्वय समिति पनि छ, यहाँको अर्को समिति छ, हामी यसका लागि पछि हट्नेवाला छैन। यसको लागि आन्दोलन जारी हुन्छ हाम्रो। र फेरि हाम्रा काखमा बोकेर झोली लगाएर हामीले आमा, हामीले बहिनी र हामीले दिदीहरूले बनाएका जङ्गलको दोहन गर्न हामी राज्यलाई दिँदैनौँ। हामी राज्यमा गइसकेपछि राज्यले कर दिँदैन भन्ने कुराहरू हाम्रो होइन। यो कुरामा कोही छैन र एक तिर्नु पर्यो र प्रश्न भाषामा लेख्नु पर्यो कि फलानु निकायलाई फलाना समुदायहरूले तिर्नु पर्यो भन्ने कुरा लेख्नु पर्यो। त्यसपछि मात्रै स्पष्ट हुन्छ कोही बेला यो फलाना समुदाय वनका अध्यक्षजीले कसको ठाउँमा फाटी पुर्याउने भन्ने पनि कुरा थाहा छैन अहिले। यो त्यसका लागि पनि हामीले अध्यक्ष बनाएर संरक्षण कर्मीमा लागेका छौँ। हामी तमाम साथीहरू यो सामुदायिक वनका हित र हकका लागि नै हामी यहाँनिर उपस्थित भएका हौँ। बिहान 8 बजेदेखि र अहिलेसम्म पनि समुदाय संरक्षण कर्मी यहाँदेखि यो हलभित्र भएका बाहिर भएका साथीहरू पनि टोटल लगाएर हामी संरक्षण कर्मी हौँ।
हामी संरक्षण कर्मीको कुराहरू सुन्ने कि नसुन्ने? हाम्रो बस्ती छ, वनबन्द बस्ती छ। अहिले स्याउला ल्याउने, घाँस काट्ने, घाँस काट्दाखेरि डालै काटिदिने, तिनका लागि पनि हामीले जङ्गल जङ्गलमा गस्ती पठाएका छौँ। यसका यी उपभोक्ताका मनहरू यो राज्यले बुझिदिनु हुनेछ भन्ने कुरा र यहाँका प्रमुख निकायले हामीलाई स्पष्ट पारिदिनु हुनेछ भन्ने भनाइ राख्दै मेरा दुई शब्द यहीँ।
सामुदायिक वन सुरक्षा समूहको कार्ययोजना योभन्दा अगाडि सामुदायिक वनमा हानी नोक्सानी गर्ने व्यक्ति वा अपराधीलाई सामुदायिक वनले बिगो अनुसार पनि जरिवाना गर्नु सक्नेछ भन्ने प्रावधान थियो। र अहिलेको कार्ययोजनामा त्यसको बिगो नतोकेर 1000 1000भन्दा माथि जरिवानाको बिगो भएपछि त्यो सामुदायिक वनले नगरेर सम्बन्धित निकाय अथवा जिल्ला वनलाई सर्वनिकायलाई बुझाउने भन्ने प्रावधान छ। त्यो सच्याइदिनु हुन म अनुरोध गर्दछु।